डाँडा देख्यो कि के हुन्छ, किन्नु किन्नु लाग्छ?
अब डाँडो मैले आना लाख रुपियाँ पाएँ, मैले आना 8 लाख रुपियाँ बेच्न सक्छु भने त जस्तो सुकै होस् न, मान्छेले रिस्क लिइहाल्छ नि।
Rose gold. Marble.
And the side tables have wireless charging. There are cabin doors for privacy. The new business class suite, designed from scratch, based on real passenger feedback. By Turkish Airlines.
Ideal सहर कहाँ छ त हाम्रो? कसैले बनाउन खोजेको छ?
अब यस्तो छ, आइडियल सहर हुनलाई त अब पुरै नयाँ डेभलप गर्नु पऱ्यो। काठमाडौँभित्र आइडियल सहर बनाउनु त अब म यसमा म अलि अब यस्तो राम्रो त पोखरा राम्रो छ है, मलाई एकदम मनपर्छ पोखरा चाहिँ।
काठमाडौँको त कुरै गरेँ होइन मैले, काठमाडौँ त कतै गएको छ यसो देखाएको छ?
अब यता त ब्युटिफुल इन्भाइरोमेन्ट वाइज पनि, बाटो पनि सबै राम्रो निकालेको छ त्यहाँ त होइन, एकदम राम्रो छ है पोखरा। अब टेम्परेचर वाइज एभ्रिथिङ अब राम्रो त अहिले तपाईँको अब भैरवा बुटोल पनि राम्रो छ, चितवन पनि राम्रो छ, इटहरी पनि राम्रो छ। तराई त सबै बाटोको एक्सिसको हिसाबमा त पुरै आइडलै बनाइसक्यो नि, सबै ठाउँमा मजाले तपाईँको चाहिँ एक्सिस त प्रपर छ नि त। अब म एउटा फेरि कस्तो, म अहिलेसम्म हेटौँडा पुगेको छैन कि, मलाई हेटौँडा चाहिँ पुग्नु मन छ एकचोटि होइन, because अब त्यो चाहिँ एउटा पोसिबल एउटा नेक्स्ट भ्याली बन्ने पोसिबिलिटी छ भन्ने कुरो सुन्नमा आएको छ। त्यो चाहिँ म पुगेको छैन, जति म त्यहाँ चाहिँ छिटै गएर एकचोटि त्यहाँपछि म तपाईँलाई भनौँला त्यो कस्तो हुन्छ।
इन्ट्रेस्टिङ, किनभने एक्जिस्टिङ जे भइसक्यो त्यो त ठिकै छ, यसलाई त बिस्तारै बिस्तारै आजको भोलि चेन्ज गरेर अब 10 करोड कति करोड रे त्यो न्यु रोडको कति अरे 20 करोडसम्मको भ्यालुएसन भएको ठाउँमा गएर, अथवा त्यो बौद्ध अथवा के अरे अर्को ठमेल उयो बानेश्वर यो सबै एरियामा गएर पुरै आकाश पाताल चेन्ज गरिदिन्छु भन्यो भने त त्यहाँ त बवालै हुन्छ होइन। तर कुनै एउटा कम्प्लिटली नयाँ ठाउँ जस्तै भक्तपुरमा अस्ति म कता गएको थिएँ, धुलिखेलसम्म पुगेको थिएँ कि अझ स्पेस बाँकी छ जस्तो लाग्छ मलाई। त्यो अर्को भ्यालीमा अझ स्पेस बाँकी छ, अझ गर्न खोज्यो भने मेबी त्यही अनुसारको गर्न सकिन्छ कि।
यस तर यस्तो छ नि त फेरि त्यहाँ प्राइस बढिसक्यो, प्राइस एप्रिसिएट भइसक्यो, बेच्नेले मिलाएर बेच्दैन, किन्नेले किन्न सक्दैन। बरु पछिल्लो समय सम्भावना अब नागढुङ्गाको तल खुलेपछि त्यहाँबाट उतापट्टिको डाँडातिर बरु त्यहाँतिर अब सोसाइटी राम्रो बन्न सक्छ।
डाँडा देख्यो कि के हुन्छ, किन्नु किन्नु लाग्छ, प्लटिङ गरेर बेचिदिइहाल्नु कि भन्ने हुन्छ कि हुँदैन?
न प्लटिङ गाह्रो छ नि सर, मैले अहिलेसम्म गरेको छैन होइन, कहाँ सजिलो छ र डाँडा प्लटिङ गर्ने भने त हेडेक छ नि।
कस्तो हुँदो रहेछ? मैले अस्ति कता जाँदाखेरि मैले देखाएको थिएँ एउटा होल डाँडै देखाएको थिएँ। म त धुलिखेलतिर कतातिर जाँदाखेरि चाहिँ एउटा राइट साइडमा एउटा पुरै देखाएको थिएँ मैले, कसको हो त के आइडिया भने हामी त नराम्रो मान्छे यसो देख्यो ए यहाँ पनि घर बन्न लागेछ भनेर भयो होइन। कसरी गर्दो रहेछ, यसको पछाडिको स्टोरी चाहिँ के रहेछ?
अब यस्तो डाँडा भन्ने त सस्तो आउने भयो, the profit simple छ नि। अब डाँडो मैले आना लाख रुपियाँ पाएँ, मैले आना 8 लाख रुपियाँ बेच्न सक्छु भने त जस्तो सुकै होस् न, मान्छेले रिस्क लिइहाल्छ नि, कसले के भन्नुहोस् उसलाई मतलबै हुन्न नि, if there is a good profit. अब प्रफिट छैन भने मान्छेले त्यहाँ गएर कसैले पनि टाउको दुखाउनु खोज्दैन कि, बुझ्नु भएन?
किनेको छ कि छैन डाँडा? Not yet.
म चाहिँ फेरि यस्तो I prefer real इस्टेटमा चाहिँ एउटा भनाइ छ क्या, लोकेसन लोकेसन लोकेसन, सुन्नुभयो होला तपाईँले, लोकेसन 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 भन्छ कि, भने मतलब चाहिँ always choose, always look after the location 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 भने मतलब चाहिँ what is the location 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 means भन्दाखेरिमा चाहिँ जहाँनिर भोलि धेरै जब क्रिएट होस्, झम्सिखेलमा भोलिको दिन धेरै अफिस आउँछन्, आएपछि यहाँको रेन्टल बढ्छ, यहाँको जग्गा भ्यालु बढ्छ, सिम्पल छ नि होइन। र जहाँनिर चाहिँ तपाईँ कस्तो होस् भन्दाखेरिमा नियर बाई फेसिलिटिज राम्रो होस्। यहाँ स्कुल हेर्नु त कति टप नच कलेज र स्कुल एक सर्कल लाउनु त, यो त कहीँ जानेवाला छैन, यहाँ बढ्नेवाला छ, सिधा कुरा। जहाँनिर हस्पिटलको एउटा राम्रो एक्सेस होस्, त्यहीँनिर हस्पिटल, टाढा जानु परेन, ठिक छ। तिनवटा कुरा आयो नि। जहाँ मान्छेको धेरै फ्लो होस् क्या, जहाँ मान्छे धेरै आउन खोजोस् त्यो ठाउँ, त्यसले त डिमान्ड क्रिएट गर्ने हो नि त आज दिनमा। जस्तो कि आज दिनमा हामी टाढा गयौँ भने त्यहाँनिर न भोलिको दिन धेरै जब क्रिएट हुन्छ, न भोलिको दिनमा त्यहाँ बढी स्कुल्सहरू आउँछन्, न भोलिको दिन त्यहाँ हस्पिटल आउँछ, त्यहाँ आउँदैन नि त। जहाँनिर ग्रोथ पोटेन्सियल छ नि, अब भोलिको दिन जस्तै फास्ट ट्र्याक खुल्ने एक्सेसिबिलिटीको हिसाबले, किनभने त्यहाँ मान्छे सिफ्ट हुनु खोज्छ नि त, नयाँ ठाउँ जहाँ मान्छे सिफ्ट हुनु खोज्छ त्यहाँनिर भ्यालु के हुन्छ, जहिले पनि एप्रिसिएट हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ if I buy something, म डाँडा जान्न छैन, मलाई डाँडा गएर त्यो हेडेक गर्नु छैन, I want to sell something which has value. So भोलिको दिन तपाईँले भेटेको बेला पनि yeah you sold me a good property, it's rising, it's gaining in the value. त्यो मैले फेरि नयाँ कन्सेप्ट आउँदैछ त्यसमा रियल इस्टेटमा, म तपाईँलाई भ्यालु बढ्ने नै केही प्रोजेक्ट लिएर आउँछु जसमा तपाईँले ढुक्क भएर प्रपर्टी लिन सक्नुहुन्छ। I'm coming with it, म तपाईँलाई सेयर गरिदिएँ यो कुरा चाहिँ गरौँ।
Go for it, ready.
So I think my next move would be to build something Let's say the first home, जुन तपाईँले भन्नुभयो नि, पहिलोचोटि घर किन्ने मान्छे भन्नुभयो नि, त्यो पीडा म बुझ्छु कि। त्यसले गर्दा चाहिँ अब म एउटा यस्तो ब्रान्ड बनाउन चाहन्छु जहाँबाट चाहिँ मैले तपाईँको फर्स्ट होम बनाउँछु, जहाँ एउटा प्रपर गाइडलाइन्स हुन्छ। आज दिनमा बिल्डरले घर बनाउँछ, आफै बनाउँछ, बेच्छ, रेपुटेसनको मतलब छैन, क्वालिटी मतलब छैन, भोलि केही भयो मतलब छैन। But I will have fine catalog. म के रड युज गर्दैछु, कति बाई कतिको पिल्लर हाल्दैछु, म कुन मटेरियल युज गर्दैछु, कुन अप्लायन्सेसहरूको कुन ब्रान्ड युज गर्दैछु, कुन सिमेन्ट युज गर्दैछु, कति बाई कतिको, मेरो एभ्रिथिङ त्यहाँनिर ट्रान्सप्यारेन्ट हुन्छ। मैले बेच्नै बनाएको घर हो, but I will give you warranty also. मलाई एउटा आइडिया पनि भइसक्यो कि मान्छेले के चाहन्छ, कस्तो चाहन्छ, स्पेसियस, जुन तपाईँले हेर्दाखेरि पार्टमा एउटा you can call it a home हुन्छ नि। सो म एउटा प्रपर्टी रेसिडेन्सियल जुन मान्छेले मन पराउने, मान्छेलाई हुने, राम्रो पनि, स्ट्यान्डर्ड पनि, क्वालिटी पनि, रिसेल भ्यालु पनि हुने र विथ the assurance कि तपाईँले रङ प्रपर्टी किन्दै हुनुहुन्न, किनभने त्यसको ब्रान्ड छैन आजको दिनमा। त्यो म गर्न चाहन्छु। That would be my next move within a few years. त्यो मैले गर्नेवाला छु।
कलोनी बनाउने?
Not a colony, individual houses.
घर घर बनाउँदै जाने।
Yeah, if you have a land for 4 आना land and you say, "Sanjay, I want to make a house," then I can make a beautiful house for you. तैँले भनेको चाहिँ म बुझिहाल्छु कि अब, because I know how buyer thinks about it, like घर किन्न लागेको मान्छेको कुरा सुन्दा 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 maybe you will not know until I tell you that you're looking for this. Sometime I think I heard Steve Jobs once said, "Buyer doesn't know what they want, you have to tell them what they want" भन्ने कुरा छ नि। जस्तै तपाईँलाई कोही बेला थाहै हुन्न कि तपाईँलाई के चाहिरहेको भन्ने हिसाब पार्टमा, त्यो चाहिँ मैले बिस्तारै बुझ्ने हो कि। जस्तै डक्टरले छामेलाई यहाँ दुखिया छ भनेपछि ए यसलाई यो लागेको छ भने थाहा हुन्छ नि। त्यो चाहिँ गर्दै गएपछि by the time I will also get good at it. So त्यो चाहिँ मेरो नेक्स्ट एउटा प्लान छ।
कन्स्ट्रक्सन लाइनमा लाग्ने अब?
कन्स्ट्रक्सन, यस, रेसिडेन्सियल कन्स्ट्रक्सन। मलाई एउटा नाम चाहिरहेछ। इफ कसैले मलाई नाम दिन्छ भने नामको म प्राइस राख्छु, how much?
Up to you.
20, 30, 50. Yeah, for the name. If I use it, I will give it.
50, 50, 50, 50 lakhs?
Yeah, if no, 50 lakhs.
एउटा घर?
Oh my God. No, actually, like the name Lalpurja Nepal.
कसले दिएको यो?
दिदीले।
यो र?
Yeah.
त्यही दिदी जसको 80 लाखको प्रपर्टी बेचेको दिदीले?
Yeah, right. Yes. मेरो दिदीलाई फेरि नाम दिन चाहिँ खतरा हुन्छ क्या। म अहिले पनि if you check my message with my sister, मैले त्यो नाम मात्रै सोधिरहेको होला क्या अहिलेसम्म। If I get any idea, मेरो चाहिँ जे पनि कुरा नामबाट सुरु हुन्छ कि। If I like the name, I start the business. If I don't like the name, I not start the business. किनभने अब ब्रान्डिङ गर्न गाह्रो छ, पैसा खर्च गरेर ब्रान्डिङ गर्न सकिन्न क्या, नाम चाहिँ क्याची हुनुपर्छ क्या।
सो सञ्जयको ब्रान्डिङ कसरी भयो त? सञ्जय फर्केर जाँदाखेरि होइन, त्यतिखेर नगरेको भए, डिजिटलमा नआएको भए हुन्थ्यो होला?
सम्भवै छैन। वर्ड अफ माउथबाट पनि सम्भव त छ, कन्सिस्टेन्ट गयो भने त्यो सम्भव नहुने भने त कुरै छैन। कन्सिस्टेन्ट भएर वर्ड अफ माउथ भयो भने त त्यो जति राम्रो त फेरि केही पनि हुँदैन तपाईँको।
त्यतिखेरको सक्सेस के थियो? डिजिटलको सक्सेस के होइन, किनभने हामी यहाँ हुँदैन थियौँ।
त्यति बेलाको सक्सेस भनेको भाइरल, that's it.
हामी बस्दै बस्दैन
सबैले हेर्थे, एकदम नयाँ कुरा थियो कि, it was new. They could not accept it at the first, like के गरिरहेछ यो मान्छे यार, 5 करोड भनेर घर देखाउँदैछ, कसैले एक्सेप्टै गर्न सकेको थिएन त्यो बेला त। नयाँ भयो क्या त्यो, एउटा नयाँ डोपामिन हुन्छ नि दिमागमा, they want to see like के के कस्तो कस्तो रहेछ काठमाडौँका घरहरू, मान्छेले कस्ता घरमा बस्दा रहेछन्, किन्ने होइन हेर्ने, त्यो थियो नि त त्यो बेलामा त।
हेर्ने।
अनि त्यहाँबाट बिस्तारै अब यसले बेच्छ भन्ने थाहा भइहाल्यो त्योपछि त।
टिकटकमा भाइरल होइन, त्यसलाई त्यो कन्भर्जन के, त्यो सबैले त्यो कन्भर्जन गर्न सक्दैन कि, त्यो कन्भर्जन इन्ट्रेस्टिङ हो नि त, त्यसलाई बिजनेस बनायो नि त। कतिजना त क्रिएटर्सै हुनुहुन्छ अझै होइन, त्यसमा कुनै ऊ छैन होइन, क्रिएटर्स हुनु त इट्स गजबको कुरा होइन, त्यसलाई कन्भर्ट गरेर आजको दिनमा बिजनेस बनाउन ट्राई गरेर हो।
एक्ज्याक्टली।
त्यही त हो नि होइन त? होइन, त्यो समयमा त्यो एकदम ब्रान्ड न्यू थियो। पछि त्यही कुरा धेरैजना साथीहरूले चाहिँ त्यहाँबाट इन्सपायर्ड भए। त्यो साथीहरूको कन्टेन्ट हेर्दाखेरि आज कस्तो लाग्छ?
मलाई अनेस्टली भन्नुपर्दाखेरि पनि मलाई केही पनि लाग्दैन है, म एकदम मलाई नर्मल
खुसी लाग्दैन यार?
म त्यसरी सोच्दै सोच्दिनँ क्या म। मलाई त खुसी लाग्ने त्यो भन्ने
बी ह्याप्पी, बाटो बनाइदियो, बी ह्याप्पी।
नो, म त्यस्तो दुःख छैन भन्दा मलाई दुःख पनि छैन, खुसी पनि छैन क्या। मलाई मेरो काम गरिरहेको जस्तो लाग्छ क्या। भन्दा मतलब ओहो मैले यो गरेँ यसले गरिरहेको छ होइन कि, मलाई मेरो काम गरिरहेको छु, that's it. Honestly speaking मलाई दुःख पनि छैन, खुसी पनि छैन कि यसमा चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.